नमस्कार, कार्यक्रम स्टार स्पेशलमा यहाँहरूलाई स्वागत छ। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम स्टार स्पेशलमा सङ्घ, प्रदेश र स्थानीय स्तरलाई समन्वय गर्न भनेर गठन गरिएको जिल्ला समन्वय समितिसँग जोडिएर संवाद गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ जिल्ला समन्वय समिति प्रमुख ओखलढुङ्गाका टेकराज भट्टराईज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कस्तो हुनुहुन्छ?
ठिकै छु।
जिल्ला समन्वय समिति जुन अहिले पछिल्लो समय भनौँ विगतदेखि नै सङ्घ, प्रदेश र स्थानीय स्तरसँग जोडिएर यहाँहरूले काम गर्दै आउनुभएको छ। यहाँहरूको काम कर्तव्य र अधिकार कस्तो छ र त्यो काम कर्तव्य र अधिकार जुन संविधानले तोकेको छ त्यो अनुसार यहाँहरूले काम गर्न पाउनु भएको छ कि छैन, यहीँबाट सुरु गरौँ।
संविधानले जिल्ला समन्वय समितिको परिकल्पना गरेर यो समन्वयात्मक भूमिका र अनुगमनको भूमिका, यो दुईटा भूमिका व्यवस्था गरेको हो जिल्ला समन्वय समितिलाई।
हजुर
अहिले साँच्चै भन्ने हो भने काम गरेर त काम आफूले सिर्जना गरेर गर्ने काम त होइन, फुर्सद हुँदैन जसको इच्छा शक्ति छ।
हजुर
तर कानुन त यो अनुगमनको पाटो चाहिँ त्यो सशक्त अहिले भएको छैन। त्यो गरे पनि हुने नगरे पनि हुने, कानुनले स्पष्ट तोक्नु पर्यो होइन, त्यो तोकेको अवस्था छैन।
हजुर हजुर। कानुनले त संविधानको धारा 220 मा यहाँलाई स्पष्ट रूपमा तोकेको छ नि त काम कर्तव्य र अधिकार भनेर त।
तर काम कर्तव्य अधिकार तोकेको छ, अनुगमन गर्ने भनेर भनेको छ, तर त्यो अनुगमन गर्दा पनि हुने नगर्दा पनि हुने र त्यो बाध्यकारी व्यवस्था छैन।
हजुर हजुर
यसका निमित्त चाहिँ गर्नुपर्ने के भने तिनै तहका सरकारका तपाईँको निश्चित मापदण्ड होइन, माथिका अथवा निश्चित मापदण्ड बनाएर ती कार्यक्रमहरू, ती योजनाहरूलाई चाहिँ अनुगमन गर्ने कानुनी अधिकार दिनुपर्ने हो। त्यो अनुगमनलाई चाहिँ बाध्यकारी बनाउनु पर्ने हो, त्यो बाध्यकारी छैन।
हजुर।
त्यसैले गरे पनि हुन्छ नगरे पनि हुन्छ।
जस्तै संविधानमा उल्लेख भएको कुरा बाध्यकारी कसरी भएन?
अब त्यो चाहिँ यसो अहिले हामीले गर्ने भनेको चाहिँ एउटा नैतिक दबाब सिर्जना गर्ने मात्रै हो।
हजुर
किन हाम्रो अनुगमन नहुँदाखेरि पनि केही रोकिँदैन होइन, र हुँदाखेरि बिग्रिया कुरा पनि सुधार गर्ने ठाउँ छैन।
हजुर हजुर
किन छैन भने यो अनुगमनले निर्दिष्ट गरेको जे अनुगमनमा देखिन्छ होइन, त्यो सुधार्ने अथवा त्यसलाई बाध्यकारी बनाउने व्यवस्था छैन। त्यो तिनै तहको सरकारले गर्दैन।
हजुर हजुर।
अनि हामी त हाम्रो त भूमिका त अनुगमन गर्ने मात्रै हो र समन्वयकारी मात्रै हो, त्यसैले त्यो प्रभावकारी चाहिँ छैन अहिलेसम्म।
जस्तै यहाँले अनुगमन त गर्नुहुन्छ होइन, अनुगमन गरिसकेपछि त्यसको केही प्रतिवेदन बनाउनुहुन्छ होला होइन, जस्तै अनुगमनको सिलसिलामा देखिएका कमी कमजोरीहरू पनि यहाँले देख्नुहुन्छ, त्यसलाई एउटा प्रतिवेदनमा उल्लेख गरेर त्यो सम्बन्धित निकायमा यहाँहरूले पठाउनु पर्ने हो नि त, यहाँहरूले पठाउनु भएन नि त त्यो।
होइन, सम्बन्धित निकायमा हामी पठाउँछौँ, तर सम्बन्धित निकाय वास्ता गर्दैन।
हजुर
किन वास्ता गर्दैन भने त्यो बाध्यकारी छैन।
हजुर
त्यसलाई उसले वास्ता गरे पनि हुन्छ नगरे पनि हुन्छ। नगर्दाखेरि पनि कहीँ रोकिने केही छैन। बिग्रे भत्केको छ भने पनि त्यो चाहिँ त्यो सरकारले होइन, स्थानीय होस् अथवा प्रदेश सङ्घीय सरकारले वास्तै गर्दैन त्यसलाई।
हजुर। भनेपछि जुन जिल्ला समन्वय समिति भनेर जुन गठन गरिएको छ, यो गठन गर्नुको औचित्यमाथि नै प्रश्न उठ्यो नि त।
यो चाहिँ मलाई के लाग्छ भने यो आवधिक कार्यकर्ताहरूलाई पेन्सनको व्यवस्था गरे जस्तो मात्रै भयो है। त्यहाँभन्दा मास्तिर चाहिँ अहिले यसको प्रभावकारिता चाहिँ छैन। र यदि सरकारले यसलाई प्रभावकारी नबनाउने र यो अनुगमनको पाटोलाई बाध्यकारी नबनाउने हो भने चाहिँ यो समन्वयको होइन औचित्य छैन, बरु चाहिँ नि यसलाई नराख्दा हुन्छ।
हजुर। भनेपछि त समन्वय समितिको प्रमुख आफै हुनुहुन्छ हजुर। अब यहाँले नै नराख्दा हुन्छ भनिसकेपछि यसलाई राख्नमा बढी चासो दिएको, बढी चाहना राखेको कसले राख्यो? यो कार्यकर्ताले राख्यो अथवा तपाईँहरू आफै त्यहाँ अहिले आफ्नै रोजीरोटी खोसिने जस्तो कुरा यहाँले गर्नुभयो?
होइन, रोजीरोटी भनेको देश दोहन गरेर होइन नि, रोजीरोटी त आफूले पो सिर्जना गर्ने हो त, आफूले मेहनत गरेर परिश्रम गरेर होइन गर्नुपर्छ नि त। तर राज्यले को सेवा सुविधा लिने अनि मैले गरेको काममा मलाई नै सन्तुष्टि नहुने होइन, यस्तो कामको के अर्थ हुन्छ र?
हजुर
र संविधानमा व्यवस्था त भयो, किन भन्नुहुन्छ भने अहिले जिल्ला भन्ने नै नरहने, त्यो त जिल्ला प्रमुख जिल्ला अधिकारी छ होइन, जिल्लामा शिक्षा पनि छ, जिल्लामा कार्यालयहरू पनि छन् होइन।
हजुर
कि त जिल्ला छोडिदिनुहोस्, तपाईँ तीन तहको सरकार गर्नुहोस्, अनि त्यस पछाडि जति सम्बन्धित चाहिँ नि तपाईँको कार्यालयहरू हुन्छन् ती तपाईँको स्थानीय सरकारमा पुर्याउनुहोस्, प्रदेश सरकारमा पुर्याउनुहोस्, केन्द्रीय सरकारमा पुर्याउनुहोस् होइन। त्यो जिल्लै नराखे हुन्छ।
हजुर
होइन, जिल्ला राख्ने हो भनेदेखि यो जिल्ला समन्वय समितिलाई अनिवार्य रूपमा प्रभावकारी बनाउनुपर्छ होइन।
हजुर
र यसलाई चाहिँ पैसा दिने, योजना दिने होइन, यसले बाँड्न पाउने यो सब केही कुरा होइन। खालि अनुगमन चाहिँ निश्चित रकमका तपाईँको योजनाहरू होइन, ती योजनाहरूको चाहिँ त्यो अनुगमन बाध्यकारी बनाइयोस् होइन।
हजुर
कानुन त त्यो अनुगमन नगरिकन होइन ती योजनाहरूको चाहिँ त्यो अन्तिम अवस्था नहोस्, फरक फरक नहोस्, त्यसले भुल्न के अरे भुक्तानी नपाओस् होइन। हो, यो अवस्था हुने हो भनेदेखि चाहिँ यसको महत्त्व कहाँनिर छ भन्नुहुन्छ भने आज मुलुकमा उठेको सबभन्दा ठुलो समस्या भनेको, देखेको समस्या भनेको, जनस्तरबाट पनि आएको असन्तुष्टि भनेको सुशासन भएन होइन, भ्रष्टाचार भयो होइन, अनियमितता भयो भनेर भन्ने हो नि त है।
हजुर
त त्यसैले यदि त्यो दिशामा जाने हो भनेदेखि चाहिँ स्थानीय सरकार आफै सबै चिज हो, अनुगमन आफ्नो कामको आफै अनुगमन गर्छ, आफै मूल्याङ्कन गर्छ होइन। अब अर्को निकाय त छैन होइन।
हजुर
त्यसैले गर्दाखेरि यो जिल्ला समन्वय समितिलाई तपाईँले कानुन त प्रभावकारी बनाउनुहोस् होइन, सरकारले यो व्यवस्था गर्नु पर्यो है।
हजुर।
हो, त्यो सरकारले व्यवस्था गरिसकेपछि अनि यसको भूमिका रहन्छ होइन। अब होइन यदि भनेदेखि म अहिले समन्वय प्रमुख छु, तर म चाहिँ नि तपाईँको त्यही राज्यको सेवा सुविधा मात्रै खाएर बस्ने हो भने म जतिको चेतना भएको मान्छे होइन लाई यो राम्रो चाहिँ लाग्दैन, हेर्नुहोस्, यो ठिक चाहिँ होइन।
भनेपछि अहिले सङ्घ सरकार सँगसँगै बेला बेलामा कुरा पनि उठ्ने गर्छ नि त, यो स्थानीय निकाय अब यो प्रदेशदेखि लिएर यिनीहरूलाई हटाउनुपर्छ होइन, स्थानीय निकायले मात्रै पनि काम गर्न सक्छ भन्ने खालको कुरा उठिराखेको छ। यसमा यहाँको भनाइ के छ?
यो चाहिँ हाम्रो मुलुकको अवस्था, हामी कति आर्थिक रूपले सक्षम छौँ, हाम्रो आम्दानीको स्रोत कति, आम्दानीको साथै भनौँ त जनता हो आम्दानीको स्रोत त होइन, र हामी तपाईँको कति राजस्व कलेक्सन गर्छौँ, कति जम्मा गर्छौँ, अनि त्यसको आधारमा यदि हेर्ने हो भनेदेखि वास्तवमा भन्ने हो भनेदेखि यो बढ्ता भएको छ।
हजुर हजुर
अहिले नै मलाई त के स्पष्ट लाग्छ भन्नु छ भनेदेखि यो सबै तहमा चाहिँ तपाईँको यो सदस्यहरूको सङ्ख्या एकदम घटाउनु, न्यून बनाउनुपर्छ।
न्यून बनाउनु।
केन्द्रमा पनि तपाईँको यो अहिले जुन सङ्ख्या छ नि होइन, यो सङ्घीय सरकारमा पनि यो आवश्यक छैन, त्यसलाई पनि घटाउने, प्रदेशलाई पनि घटाउने, र स्थानीय तपाईँको चाहिँ नि सरकार यो गाउँपालिका र नगरपालिकाहरूको यो पनि सङ्ख्या घटाउनुपर्छ होइन।
हजुर हजुर
र राजनैतिक मान्छेहरूलाई जो निर्वाचित भएर हामी एक हप्ता मेहनत गर्छौँ चुनावको निमित्त, अनि एक हप्ता मेहनत गरेर त्यो पद प्राप्त भइसकेपछि अनि 5 वर्ष आनन्दसँगले पेन्सन खाए जस्तो बनाउने हो भने यो राजनैतिक त्यो क्षेत्रको पनि तपाईँको चाहिँ अवमूल्यन भयो होइन, त्यो काम गर्ने मान्छेहरूको पनि अवमूल्यन भयो है, र त्यसमा हामी जस्ता मान्छेहरू सन्तुष्ट पनि हुँदैनौँ।
हजुर हजुर
त्यसैले काम गर्ने ठाउँ पनि चाहियो र राज्यलाई दोहन मात्रै गर्ने र यो निश्चित मान्छेहरूलाई कार्यकर्तालाई पाल्ने मात्रै होइन, यो चाहिँ हुँदैन, किनभने हाम्रो सामर्थ्यले यो धान्दैन।
हजुर
त्यसैले गर्दाखेरि अहिले मान्छेमा जनस्तरमा चाहिँ असन्तुष्टि काफी छ होइन। अब प्रदेश सरकारको पनि प्रश्न उठेको छ होइन, अनि त्यसैले समन्वय समितिको पनि प्रश्नका विषयमा पनि प्रश्न उठेको छ।
हजुर
यसमा चाहिँ पुनर्मूल्याङ्कन गर्नुपर्छ र यसलाई व्यवस्थित चाहिँ गर्नुपर्छ यदि हामी अगाडि बढ्ने हो भने।
हजुर। जस्तै यहाँको त समन्वय समिति के महासङ्घ पनि छ होइन, त्यसले के काम गर्छ?
छ होइन, समन्वय समितिभित्र महासङ्घले पनि अब हामी मध्येकै साथीहरू त्यहाँ जाने हो होइन।
हजुर हजुर
अहिले राजन मेहताजी हुनुहुन्छ हाम्रो केन्द्रीय अध्यक्ष होइन, सभापति। अब सरकारका मान्छेहरूसँग, मन्त्रीसँग, प्रधानमन्त्रीसँग होइन, प्रदेशसँग गयो, यो सबै कुरा अब हाम्रो भूमिका प्रभावकारी बनाइदिनुहोस् भनेर चाहिँ नि हामी भन्छौँ। हामीले भन्ने त त्यही कुरा हो। अब हामीले आन्दोलन गर्ने होइन, यो बन्द हडताल यो सबै चिज गर्ने है, त्यो पनि पाटो पक्ष होइन। हामीले त्यता हामी जान पनि सक्दैनौँ, किन हामी जे भए पनि निर्वाचित जनप्रतिनिधि हौँ होइन, जनताबाट अनुमोदित हौँ। तर उहाँहरूसँग जति गएर भन्दाखेरि पनि यो सुन्नुहुन्न है। त्यसैले उहाँहरूले सुनेर जिल्ला समन्वय समितिलाई प्रभावकारी बनाउनुपर्छ भन्ने यदि उहाँहरूले महसुस गर्नुभयो भने धेरै कुरा सुध्रिएर चाहिँ आउँछ नै, यो सुशासनको पक्षमा काम चाहिँ हुन्छ।
हजुर हजुर। जस्तै धेरै गुनासा के पनि सुनिन्छ भने नि भनाइ र गराइमा फरक छ। जस्तै तपाईँहरू अब भन्न त अहिले यहाँले बोल्नुभयो, भन्नुभयो होइन। तर व्यवहारमा के हुन्छ भन्दा अब ठिक छ, सरकारी भत्ता खाइएकै छ, चलेकै छ, अब यस्तै गरी चलिराखोस् भन्ने खालका सोच भएका व्यक्तिहरू त्यहाँ हुँदाखेरि यो समस्या आएको हो। किनभने सङ्घमा आएर कहिले उहाँहरूले घचघच्याउनु भएन, यहाँका मन्त्री परिषदमा यो कुरा कहिल्यै उठेन, संसदमा कहिल्यै उठेन भन्ने खालका गुनासा पनि छन्। के भन्नुहुन्छ?
होइन, हामीले स्पष्ट भनेका छौँ। हेर्नुहोस्, भोलि यो जिल्ला समन्वय समितिलाई तपाईँहरू चाहिँ नि भङ्ग गरिदिनुहोस् होइन, यो जुन व्यवस्था छ होइन, यो संविधान संशोधन गर्नुहोस्, यो हटाउनुहोस् होइन।
हजुर
यदि होइन भनेदेखि राज्यलाई दोहन मात्रै गर्ने हो भनेदेखि चाहिँ यो हामीलाई चाहिँ यो ठिक लागेको छैन है।
हजुर
त्यसैले के काम दिनुहोस् होइन, राज्यबाट लिएको सेवा सुविधा बाबत हामी चाहिँ नि काम गर्न पाऊँ होइन। अब होइन हामीले बसेर नै तपाईँको यो पेन्सन खाए जस्तो खाएर बस्ने हो भनेदेखि त यो तपाईँको चाहिँ नि ठिक होइन भनेर हामीले प्रदेश सरकारसँग पनि, केन्द्रीय सरकारसँग पनि, सङ्घीय सरकारसँग पनि हामीले बेला बेलामा यो कुरा उठाएका छौँ र अहिले पनि सायद हामी चाहिँ नि डेलिगेसन जान्छौँ होला।
हजुर। किनभने पटक पटक यसरी डेलिगेसन गइरहँदा पनि सरकारले चासो नदेखाउनुमा त्यहाँ कारण के रहेछ, केही कारण पाउनुभयो? किनभने यो त 77वटै जिल्लामा छ तपाईँको जेसस त होइन जिल्ला।
अब यो चाहिँ नि यो मुलुक सञ्चालन गर्ने सञ्चालकहरूलाई भित्रदेखि यो मुलुक राम्रो होस् भनेर कति पोलेको छ होइन, हो त्यसको आधारमा चाहिँ यो चाहिँ नि के छ भनेदेखि हुने कुरा हो क्या।
हजुर।
भित्रदेखि पोल्नु पर्यो नि त बाबा मुलुक, ओ पोलेको भएदेखि त यस्तो नहुनु पर्ने हो।
भनेपछि नेताहरूलाई भित्रैदेखि पोल्या छैनन्, देश दोहन भइराखेको छ
देश दोहन भइरहेको छ तपाईँ होइन
होइन। जिल्ला जिल्लामा त्यो नदीमा त्यो गिट्टी बालुवा दोहन भए जस्तै यो जेससको नाममा अहिले देश दोहन भइराखेको छ।
भएछ होइन जिससको नाममा होइन, तपाईँको वडा सदस्यदेखि त के अरे माथि चाहिँ नि सङ्घीय सांसदहरू समेतको सेवा सुविधा जोड्नु न, हाम्रो राजस्वले धान्ने नै छैन त।
हजुर हजुर
अनि हाम्रो कहीँ जाने कहीँ पुग्ने यात्रा नै होइन बाबा, त्यसैले यसमा करेक्सन गर्नुपर्छ। यद्यपि हाम्रो शासन पद्धति अहिलेको गणतन्त्रात्मक पद्धति छ होइन, सङ्घीय गणतन्त्रात्मक पद्धति छ, संसारको सर्वोत्कृष्ट छ। यिनै कारणले गर्दाखेरि, यस्तै कारणले गर्दाखेरि अहिले यो पद्धतिमा पनि क्वेसन उठ्न लागेको अवस्था छ। जनस्तरमा असन्तुष्टि त्यही कारणले भएको छ। त्यसैले हामी नेताहरूलाई भन्छौँ, बाबा हामी सधैँभरि भुइँ मान्छेसँग छौँ, हामी गरिबहरूसँग छौँ, तल्लो तहमा बसेका छौँ, हामीले चाहिँ काम गरेका छौँ, मान्छेका सबै कुरा हामीले बुझेका छौँ, त्यसैले कुरा सुन्नुहोस् र त्यसै यसमा सुधारको निमित्त जानुहोस् न। अहिलेको सरकार त यो काङ्ग्रेस र एमालेको सरकार संविधान संशोधन गर्ने यिनै कुराहरूमा संशोधन गरेर होइन यो देशको हित अनुकूल बनाउने भनेर पनि एउटा एजेन्डाका साथ गएको होइन, तर त्यो दिशामा काम गर्नु भएको छैन होइन।
हजुर
अब उहाँहरूलाई फुर्सद छैन होला, तर फुर्सद निकाल्नु होइन। म नेताहरूलाई भन्छु यो समय सिद्धिएपछि भोलि पछुताउने कुरा चाहिँ नि नगरौँ होइन, तपाईँहरू नगर्नुहोस्।
हजुर
समय छँदैखेरि यी कुराहरूमा चाहिँ सुधार गरेर जाने कुरा होइन गरौँ। सानो बनाउनुपर्छ आकार होइन। र राजनैतिक मान्छे चाहिँ तपाईँको यो त सेवामा हो नि त, हामीले त सेवा गर्ने भने हो। म त 36 सालमा थुना परेका मान्छे बाबा, यो लोकतन्त्रको निमित्त प्रजातन्त्रको निमित्त। त्यसले त के गर्ने भनेदेखि जनताको जीवनस्तरलाई सहज बनाउने होला, समाजको रूपान्तरण गर्ने हो होइन, मुलुक समृद्धिको बाटोमा जाने हो है। यहाँ त्यहाँ तपाईँको चाहिँ के छ भने कुनै जन्मको आधारमा होइन, अथवा आर्थिक वैभवको आधारमा, स्थान विशेषको आधारमा होइन, मान्छेको योग्यता क्षमताको आधारमा, मान्छेको चाहिँ तपाईँको गतिविधिको आधारमा होइन, पो मान्छेले अवसर पाउने हो। अनि त्यस पछाडि मान्छेले चाहिँ नि समाजमा राजनीति गर्ने मान्छेले एउटा उच्च सम्मान पाएर होइन, अनि त्यसपछि आफ्नो जीवन चाहिँ नि व्यतीत गर्ने हो। त म त त्यसका निमित्त लागेको हामी होइन, हामी प्रतिबन्धित कालमा लागेका चाहिँ तपाईँको यो सेवा सुविधाका लागि लागेका होइनौँ।
हजुर
त्यसैले मलाई अहिले पनि यो काम नगरिकन राज्यको सेवा सुविधा खाने कुरा, सेवा सुविधा लिने कुरा मलाई चाहिँ नि राम्रो लागिरहेको छैन। यद्यपि म त 77कै जिल्लाको कुरा गर्छु, अहिले म समन्वय समिति ओखलढुङ्गाको हुँ। ओखलढुङ्गामा मैले आफूले सिर्जना गरेको छु फेरि काम चाहिँ हेर्नुहोस्, म त काम गरिराखेको छु, साथीहरूलाई पनि होइन काम लगाएको छु। तर कुरा के छ भन्नुहुन्छ भनेदेखि अब यो मैले सदस्यहरूलाई नै तपाईँको चाहिँ के छ भने यो बाध्यकारी अवस्थामा म लैजान सक्दिनँ। किन भन्नुहुन्छ भनेदेखि कानुन त व्यवस्था गरेका छैन होइन, तपाईँ जे काम गर्नुहुन्छ त्यसले कानुनी मान्यता पाउनु पऱ्यो नि त, त्यो त छैन। अनि खालि के भने नैतिक धरातल चाहिँ खस्कियो है भनेर भनेको आधारमा त कति के काम हुन्छ र यो त्यतिले चाहिँ हुँदो रहेछ। अलिकति हामीलाई यो दण्ड सजायको होइन यो व्यवस्था पनि हुनुपर्ने रहेछ क्या हाम्रो मानसिकताले भने।
भनेपछि यहाँहरूले जस्तै पालिकामा अनुगमनमा जानुहुन्छ होला होइन, नगरपालिकामा जानुहुन्छ होला, त्यहाँ जाँदा तपाईँहरूप्रति उनीहरूको धारणा कस्तो छ?
जस्तै भन्छ नि यो विष नभएको सर्पसँग हामी त्यति डराउँदैनौँ, होइन?
होइन, बाघ त हो होइन, जिल्ला समन्वय समितिको प्रमुखलाई जिल्ला समन्वय समितिलाई जिल्लामा बाघ बनाइदिएको छ, तर दारा नाङ्रा छैन है।
हजुर हजुर हजुर।
यति भएन साथीहरू त अब तिनै पार्टीका साथीहरू पनि सबै हुन् होइन, स्वभाव त हुन्छ, हाम्रो अगाडि त केही हुँदैन। तर जनताले नै भन्छ नि यिनीहरू आए के हुन्छ र, यिनीहरूले अनुमान गरेर यो योजना बिग्रिएको थियो कसले सुधार्छ र, यहाँ अनियमितता भएको थियो खोइ यहाँ सुधार्ने के कहाँ हुन्छ र, गर त्यो देखिनु पऱ्यो नि त, त्यसको प्रभावकारिता देखिनु पऱ्यो नि त, त्यो देखिँदैन,
भनेपछि प्रभावकारिता भएन, तपाईँहरूलाई जुन अधिकार संविधानले तोकेको छ त्यो अनुसारको काम गर्न पाइएन अथवा त्यसले अलिकति दबावमूलक तरिकाले तपाईँहरूलाई काममा लगाउन सकेन।
भएन, पाइएन एकदम। त्यसैले अहिले मेरो तपाईँको यो अनुगमनको पाटो पक्ष होइन, म दुईटा क्षेत्र मात्रै हेरिरहेको छु कुरा हुँदैन त, किनभने आम नेपाली जनताको अहिले तपाईँ एउटा चाहिँ बसाइसराईको यो अवस्था भयावह छ होइन, पहाडहरू रित्तिए, मेरो गाउँ नै सबैका गाउँहरू खाली भएका छन्।
हजुर हजुर
यो किन भयो भन्दा म त्यसको चाहिँ नि टुङ्गोमा छु, दुईटा कारणले, एउटा शिक्षा र स्वास्थ्यको कारणले। यो दुईटा क्षेत्र तपाईँ चाहिँ नि के छ भनेदेखिमा पूर्ण रूपले सुधार गर्नुहोस्, त्यो दृष्टिकोण हामीसँग छ।
हजुर हजुर
साना मान्छेसँग केही हुँदैन भन्ने कुरा होइन। हाम्रा नेताहरूलाई के लाग्छ भन्नुहुन्छ भनेदेखि ठिक छ, उहाँहरूले लगानी गरेर आउनुभएको छ, उहाँहरूको चाहिँ नि पहाड जत्रो उहाँहरूको त्यो योगदान छ होइन, जेल नेल खानुभएको छ, सबै चिज छ, उहाँहरूको प्रति श्रद्धा छ, सबै चिज छ। तर उहाँहरूलाई के लाग्छ भने यो सबै जानेको बुझेको कुरा चाहिँ हामी नै अन्तिममा पुगेका छौँ भनेर भन्ने लाग्छ। त्यो यथार्थमा होइन, किन लोकतान्त्रिक पद्धतिमा जति धेरै व्यापक छलफल हुन्छ, बहस हुन्छ होइन, अनि बाधे बाधे जातीय तत्त्व हुन्छ, एउटा निष्कर्षमा पुगिन्छ। शिक्षालाई सुधार्नुहोस्, सरकारी शिक्षा प्रभावकारी बनाउनुहोस्। एउटा खरदार आज, एउटा सेना आज, एउटा प्रहरी भाइ आज, एउटा तपाईँको चाहिँ विदेशमा गएको श्रीमान श्रीमती जोसुकै भए पनि उनीहरू कमाउँछन्। अनि त्यो कमाएको चाहिँ गाउँको शिक्षा यति धेरै ठुलो शिक्षा लगाइन्छ यो सरकारी के अरे विद्यालयहरूमा होइन, त्यहाँ सबै 101 शिक्षकहरू हुनुहुन्छ, तर पठन पाठन प्रभावकारी छैन। त्यसैले उहाँहरू के गर्नुहुन्छ भनेदेखि सदरमुकाममा अथवा चाहिँ राजधानीमा अथवा अरू सुविधायुक्त सहरमा बोर्डिङमा पढाउन लानुहुन्छ। हेर्नुहोस् है, बिचरा त्यो उहाँहरूको जे कमाइ हुन्थ्यो त्यो कमाइ पनि सिद्धियो। उहाँहरूले चाहिँ के छ भने सञ्चय गर्न सक्नु भएन नि, भोलि रोग लाग्ला होइन, भोलि उहाँहरूलाई चाहिँ केही चिज चाहिएला, छोराछोरीको निम्ति पनि चाहिएला, माथिल्लो शिक्षा पनि बिचरा त्यो कसैले सञ्चय गर्न सक्नु भएको छैन। किन भन्दाखेरि त्यो शिक्षा भरोसायोग्य छैन। हेर्नुहोस्, त्यो नलागेपछि उहाँहरू बोर्डिङमा लानुहुन्छ।
हजुर।
हो, यसलाई भरोसायोग्य बनाएर गाउँमा बस्ने स्थिति बनाइदिउँ न बाबा हामी।
भनेको शिक्षकहरू आफूले अध्यापन गराएको जुन शिक्षा हो त्यसमै विश्वस्त छैनन् र आफ्ना सन्तान त्यहाँ पढाउन चाहँदैनन्।
होइन होइन होइन, यति भए पुग्छ। हामीले चाहिँ नि अन्त केही जानु पर्दैन। सरकारी स्कुलका कतिजना शिक्षकहरूले अथवा हामी चाहिँ नि तपाईँको राजनीति गर्ने, हामी चाहिँ नि यो खालका मुद्दा बोकेर हिँड्ने मान्छेहरूले कतिले सरकारी शिक्षा विद्यालयमा हाम्रा नानी केटाकेटीहरूलाई पढाएका छौँ?
हजुर।
त्यहाँ जाउँ त भयावह छ। म टिचर छु, मेरो छोरो म स्कुलमा पढाउँदिनँ, त्यो स्कुलमा। म तपाईँको चाहिँ नि सामाजिक अभियन्ता छु, राजनीतिक सुधारको कुरा गर्छु, म पढाउँदिनँ। अनि भन्ने त यो चाहिँ तपाईँको भुइँ मान्छेका तलका मान्छेका छोराछोरी ठग्ने कुरा भन्ने।
त्यो त हाम्रो जस्तै नेताहरूमा पनि देखिन्छ नि त, सानो बिरामी भयो यहाँ नेपालमा उपचार गराउँदैन, उनीहरू विदेश जान्छ। नेपालको जुन स्वास्थ्यप्रति उनीहरू विश्वस्त नै छैन, यहाँको स्वास्थ्य प्रणालीप्रति उनीहरू विश्वस्त छैन।
होइन, अब त्यही त सुधार गर्नुपर्ने नै कुरा यो। फेरि हामीले काहीँ नजाने यात्रा सुरु गरेका छौँ नि। ओहो, कत्रो पपुलर, सबै गाउँपालिकामा एउटा एउटा हस्पिटल दिएको छौँ है।
हजुर।
ल त्यो हस्पिटलमा हिजोको त्यो स्वास्थ्य केन्द्रको भन्दा होइन आज कति बडा चाहिँ नि पुगेको छ।
हस्पिटल दिएका छौँ तर चिकित्सक कस्ता छन्, छन् कि छैन?
एकजना चिकित्सक छ, एउटा दरबन्दी छ।
त्यहाँ जुन दरबन्दी हो त्यो दरबन्दी अनुसारको छ कि छैन?
ओ अनि त्यहाँ त भवन त बन्यो, त्यसमा लगानी भयो होइन, तदनुरूपका चाहिँ अरू औजारहरू भए, सबै चिज भए। एउटा चाहिँ तपाईँको के छ भने डक्टर दिएका छौँ, अनि कति हुन्छ भन्नुहोस् त?
हो, यिनै कुराहरूलाई तपाईँको यो जिससले उठाएर केन्द्रमा ल्याएर तपाईँले भन्नुपर्ने होइन डेलिगेसनको माध्यमबाट।
होइन, हो, हामी त यी कुरा चाहिँ नि तपाईँको एकदम मैले त उठाएको छु।
हजुर
म यो जिल्ला समन्वय समितिको प्रमुख भइसकेपछि स्वाभाविक रूपमा जिल्ला त्यो हस्पिटल 75 जिल्लामा छन् हस्पिटल होइन, सरकारी हस्पिटल, त्यो समितिको चाहिँ नि स्वास्थ्य समितिको अध्यक्ष पनि हुने होइन हुनाले ती अस्पतालहरूको अवस्था सुधार्नुपर्छ भनेर पनि हामी लागेका छौँ। सरकारी अस्पतालमा एमडिजिपी तपाईँको डक्टर जाँदैन, चिरफारको अवस्था हुँदैन छैन, हेर्नुहोस् होइन। अब अरू रोगहरू पनि त्यस्तै छन् होइन, अरू रोगहरूको बारेमा पनि उपचार हुँदैन। अनि भएका कुनै औजारहरू चाहिँ तपाईँको काम लाग्ने छैनन्।
हजुर।
एउटा एम्बुलेन्स छैन। मेरै हस्पिटलमा कुरा गर्नु छ भने ओखलुङ्गामा होइन, जिल्ला अस्पतालमा एम्बुलेन्स छैन, ती तपाईँको चाहिँ नि के छ भनेदेखि त्यो एमडिजिपी डक्टरै छैन होइन। अब अरू यो हेमोग्लोबिनदेखि लिएर थाइरोइडदेखि लिएर यो सबै चेकअप गर्ने त्यहाँ चाहिने व्यवस्था हामीले गर्न सकिरहेका छैनौँ होइन। एक्सरे मेसिन छैन, यो तपाईँको अक्सिजन प्लान्ट छ त्यसलाई चलाउन सकिएको छैन है। यस्ता समस्याहरू अनगिन्ती छन् जुन समस्याहरूको बारेमा हामी सरकारसँग गएर चाहिँ कुरा गरेका छौँ। तर अहिले कोशी प्रदेश सरकारले स्वास्थ्य मन्त्रीजीले हाम्रो चाहिँ के छ भने ऊ पनि अहिले सक्रिय नै हुनुहुन्छ, मान्य पनि होइन, त्यसले तपाईँको चाहिँ नि एम्बुलेन्स किन्ने पैसा होइन, यो सबै अहिले मैले जे जे भने नि यो व्यवस्थापन गर्ने पैसा अहिले चाहिँ तपाईँको राखिदिएको छ है।
हजुर। किनभने सङ्घ, प्रदेश र स्थानीय निकायलाई त्यही समन्वय गर्न भनेर नै तपाईँहरूको जुन गठन भएको हो होइन, यो भूमिका त यहाँहरूले मुख्य रूपमा निभाउनै पर्छ, किनभने तपाईँहरूले निभाउनु पर्ने भूमिका हो यो होइन। सरकारले यसो गर्यो उसो गर्यो भन्नुभन्दा पनि तपाईँहरूले के गर्नुभयो, तपाईँ त्यहाँ गइसकेपछि होइन, तपाईँको भन्दा अगाडिको कार्यकालमा के भएको थियो र तपाईँ आइसकेपछि तपाईँले फरक के गर्नुभयो?
एकदम हो, हामीले गर्ने नै त्यही हो होइन। हामीले फरक गर्ने भने के भन्नुहुन्छ भने त्यसलाई राम्रो गर्न कोसिस गर्ने, हिजो जे चिज अभाव थियो त्यो पुरा गर्ने होइन, ती आवश्यक चाहिँ औजारहरू होइन, उपकरणहरू ल्याउने, नचलेकाहरू मर्मत गर्ने, त्यो काममा म चाहिँ एकदम लागेको छु होइन।
हजुर हजुर
अहिले अब अलिकति काम अगाडि बढाएको छ, तर एउटा मात्रै एमडिजिपी डक्टर मात्रै चाहिँ के छ भने राज्यले दिने हो भनेदेखि तपाईँको त्यहाँ धेरै काम सुरु हुन्छ। तर हाम्रो मुलुकका सबै तह तबकामा काम गर्नेहरूको मानसिकता चाहिँ पैसा केन्द्रित भएको छ र यसले सबै बिगारेको छ है। फेरि अर्को कुरा पनि छ, यो सबैको चाहिँ के भने पैसा केन्द्रित राजनीतिमा लाग्ने किन भन्दाखेरि सुख सुविधाका निमित्त होइन, पैसा कमाउनलाई।
हजुर, पैसा कमाउन।
अनि ठिक छ तपाईँको व्यवसायमा लाग्ने, तपाईँको जागिर खाने के गर्ने होइन, त्यो डक्टर हुने, अनि त्यो त कमाउनकै लागि हो। तर पनि म चाहिँ तपाईँको स्वास्थ्यकर्मी साथीहरूलाई पनि म सबै क्षेत्रमा काम गर्नेहरूलाई के भन्छु भनेर होइन, अब हाम्रो देश हो होइन, हामीले जे अधिकार प्राप्त गरेका छौँ, जे सिस्टम छ होइन, हामीसँग जे योग्यता छ, जुन क्षेत्रमा लागेका छौँ, बाबा त्यो क्षेत्रमा अलिकति भोलि हाम्रा सन्तानलाई राम्रो होस् भनेर काम गरिदिउँ बाबा। किनभने मैले त के पढाएको छु भनेदेखि अन्यायो पार्जितम वित्तम 10 वर्षाणि तिष्ठति प्राप्ते एकादशी वर्षे समूलम स विनश्यति। अन्यायपूर्ण ढङ्गले, अनुचित ढङ्गले खराब काम गरेर तपाईँले पैसा कमाउनु भयो भनेदेखि पैसा त कमिन्छ, त्यसको आयु 10 वर्ष हो। त्योभन्दा पछाडि त्यो 11 वर्ष भइसकेपछि हुँदै जाँदाखेरि त्यो सबै नाश हुन्छ बाबा। त्यसो भएको हुनाले हामीले राम्रो काम गऱ्यौँ भने हाम्रो छोरा नातिलाई पनि त राम्रो होला नि त, पक्का राम्रो हुन्छ।
अवश्य।
हेर्नुहोस्, म त यो चाहिँ नि प्रकृतिसँग होइन म विश्वास गर्छु, यो चाहिँ भगवान्सँग विश्वास गर्छु है। हामीले राम्रो गऱ्यौँ, जहाँ छौँ त्यहाँ राम्रो गऱ्यौँ भनेदेखि पक्का चाहिँ राम्रो हुन्छ। अहिले म यहाँ आएपछि एकजना एमडिजिपी डक्टरको मान्छेसँग मलाई चाहिँ नि कुरा गर्नुभयो, के त्यहाँ खाँचो छ भने खाँचो छ। अनि उहाँले भन्नुभयो पैसाको चाहिने कुरा के हो, म पैसा यथेष्ट त्यहाँ समितिले सक्ने भन्दा अझ बढ्ता बच्चाको सेवा सुविधा दिन्छु बाबा जाउँ भनेर म यसरी भनिराखेको छु। यद्यपि अब यो डक्टर बनाउनलाई हामी पनि, म पनि अब अभिभावक यति भएर आएँ, मेरो छोरा त डक्टर, तर भाइहरू भतिजाहरू अरू चाहिने भएका छन् होइन, लगानी धेरै छ, अब कमाउनु पनि परेको छ।
अवश्य हजुर
तर बाबा अलिकति यो सेवाभाव पनि राखिदिउँ है, यति चाहिँ गर्नुपर्छ।
हजुर।
यति महसुस गरेर काम गरियो भने नि हरेक क्षेत्रमा लाग्नेले काम गर्दैन भने समस्या आउँदैन।
जस्तै प्रदेश सरकारसँग पनि त यहाँहरूले यी कुराहरू राख्नु भएको छ होला, किनभने तपाईँहरूले प्रदेशलाई राख्ने, प्रदेशले अनि केन्द्रमा राख्ने, त्यो हो नि त तरिका।
होइन प्रदेश मन्त्री होइन, यसो छ, त्यो जिल्ला हस्पिटल तपाईँको प्रदेश मातहतको हुन्छ है। अब हामी चाहिँ तपाईँको यो जिल्ला समन्वय समिति चाहिँ सङ्घ मातहतको भयो है। अब मैले नेतृत्व गर्ने तपाईँको चाहिँ त्यो जिल्ला हस्पिटल फेरि प्रदेश मातहतको हुन्छ। म पहिले त मलाई थाहा थिएन, म सङ्घमा आएँ, ए मलाई डक्टर दिनुहोस्, यो सब दिनुहोस्, त्यो सब दिनुहोस् भनेर भने सचिवसँग बाध्य आएँ।
हजुर
सचिवले कहाँ हुन्छ यो, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ, त्यो त प्रदेश अन्तर्गतको हस्पिटल हो, यहाँ हामीले दिन मिल्दैन। अनि ए दिन मिल्ने कुरा त दिनुहोस् न होइन भने मैले। यद्यपि अहिले चाहिँ तपाईँको सङ्घीय मन्त्री पनि बिताएर फोन गऱ्यो भने कतिखेर पनि उठाउनुहुन्छ प्रदीपजी, अलिकति राम्रो काम गर्न स्वास्थ्य क्षेत्रमा लाग्नु पनि भएको छ। हिजो स्पष्ट भन्नुपर्छ गगनजीले अलिकति चाहिँ केही सुधारको कुरा नीतिगत गर्नुभयो हिजो स्वास्थ्य मन्त्री हुँदा।
हजुर
आज प्रदीप पनि मेहनत गरेर गर्नुभएको छ। र मेरो चाहिँ नि तपाईँको प्रदेशको मन्त्री होइन चाहिँ तपाईँको भूपेन्द्र राई पनि एकदम लाग्नु भएको छ। उहाँले सरकारी अस्पतालमा त्यही अहिले पहिलो पटक उहाँले सरकारी अस्पताललाई 26 लाख पैसा चाहिँ नि औषधि किन्ने पैसा छुट्याइदिनु भएको थियो। 2 लाख 4 लाख 5 लाख हुन्थ्यो।
है। अहिले चाहिँ नि त्यसो गर्नुभएको छ। अब त्यो चाहिँ हामीले पाएपछि हामी त्यसलाई कति सदुपयोग गर्छौँ होइन, कति राम्रो गर्छौँ त्यो चाहिँ हाम्रो कुरा हो है। तर प्रदेशले त अहिले चाहिँ तपाईँको यो सहयोग गर्न सुरुवात गरेको छ होइन, म धन्यवाद पनि दिन्छु। तर यतिले पुगेको छैन, फेरि यो कुरा मन्त्रीले सुनेर ए पुगेको रहेछ भनेर भनिदिनु भने त मलाई गाह्रो हुन्छ है।
हजुर।
अझ धेरै कुरा गर्न बाँकी छ मेरो हस्पिटलमा।
जस्तै शिक्षा र स्वास्थ्य यो समितिको त अध्यक्ष पनि प्रमुख नै हुन्छ के होइन, जिसको प्रमुख हुन्छ। भनेपछि यहाँले अब यस्तो गरेन उस्तो गरेन मात्रै हामी भन्छौँ होइन, तर त हामीले यस्तो गर्नुपर्छ भनेर सुझाव अथवा भने यहाँनिर तिमीहरूले बिगार्यौ होइन भनेर उनीहरूलाई झकझगाउने काम त यही समन्वय समितिको हो नि त।
मलाई बडो यो तपाईँको प्रश्नले खुसी तुल्यायो। म प्रदेशमा गएँ, त्यहाँको मन्त्रीजीसँग कुरा गर्दाखेरि हामी शिक्षा नयाँ ऐन ल्याउँदैछौँ भनेर उहाँ चाहिँ के छ भने कम्मर मर्काउनु भयो। मैले उहाँलाई त्यहीँ नै यो के ऐन ल्याउनुहुन्छ, के अध्ययन गर्नुभएको छ, पहिले रोग पत्ता लगाउनु पऱ्यो नि त। रोग पत्ता लगाए बाबा अमेरिकामा चाहिँ नि औषधि उत्पादन हुँदो रहेछ, जर्मनमा हुन्छ, कहाँ हुँदो रहेछ, युरोपमा हुँदो रहेछ, हुँदैन त। पहिले रोग पत्ता लगाउनुपर्छ। तपाईँको सार्वजनिक विद्यालयहरू, सरकारी विद्यालयहरूको रोग कहाँनिर छ त होइन भन्दाखेरि त्यो रोग कहाँ छ भन्नुहुन्छ भने तल्लोको कक्षा आधारभूत तहमा पठन पाठन राम्रो छैन, पाठ्यपुस्तकको राम्रो व्यवस्था छैन, तहगत त्यो कक्षाको जुन जुन जस्तो व्यवस्था हुनुपर्ने त्यो व्यवस्था छैन।
हजुर हजुर हजुर
त्यसैले मेरो सबै तहका सरकारहरूलाई आग्रह छ र मैले त यो कुरा एउटा निष्कर्षमा टुङ्गोमा होइन पुर्याएर सरोकारवालाहरू छ भने चाहिँ तपाईँको बोलाएँ, त्यसपछि विज्ञहरू पनि बोलाएँ होइन, सबै बोलाएर एउटा गोष्ठी गरेर अहिले मैले सबै स्थानीय सरकारलाई ओखलढुङ्गामा मैले के लेखेर पठाएको छु भने कक्षा 1 भन्दा मुनि दुईटा कक्षा सिर्जना गर्नुहोस् अनिवार्य, त्यो बाल कक्षाभन्दा माथि दुईटा कक्षा सिर्जना गर्नुहोस् होइन। अनि त्यसपछि त्यो दुईटा कक्षालाई मैले आवश्यक पर्ने, नेपाल सरकारले त पाठ्यपुस्तक तयार गरेको छैन, एउटा अतिरिक्त शैक्षिक सामग्री मैले तयार गरिदिएको छु, त्यो सबै निस्केको निष्कर्षको आधारमा, विज्ञहरूबाट आएको निष्कर्षको आधारमा त्यो तपाईँको तयार गरेको छु, त्यो पाठ्यपुस्तक लागू गर्नुहोस्। मैले त अनुरोध गर्ने हो, म नीतिगत निर्णय गर्ने त होइन मेरो इकाइ होइन, त्यो व्यवस्था गर्नुहोस्। अनि यदि यो आधारभूत तहमा शिक्षामा के अरे पठन पाठनमा सुधार हुन सकेन भने लोकल शिक्षाको कारणले हो भनेदेखि तपाईँ त्यसमा पुनर्विचार गर्नुहोस् कि प्रभावकारी शिक्षामा लगाउनुहोस्। तपाईँ सक्नुहुन्न भने बाहिर जानुहोस् भन्नुहोस्, बरु त्यो बाहिर जाने शिक्षक साथीलाई 2000 महिनामा खाने पैसा, 2000 5000 पैसा तपाईँ चाहिँ नि दिइदिनुहोस्, त्यो खाने पैसा दिइदिनुहोस् होइन।
हजुर
हो, यो सुधार गर्नुहोस्। र तपाईँले 5 कक्षासम्म चाहिँ राम्रोसँगले तलबाट सुधार गरेर आउनुभयो भने नि तपाईँलाई एसईमा अहिले 100% चाहिँ नि तपाईँको के छ भनेदेखि रिजल्ट आएको छ नि यो सरकारी स्कुलहरूको, त्यो कसरी आएको छ त्यो तपाईँलाई मलाई थाहा छ, त्यो शिक्षक साथीहरूलाई थाहा छ होइन।
हजुर
यो 11-12 को नतिजामा हामीहरूले चाहिँ कुनै टाउको देखाउनु पर्दैन, सरासरी ती विद्यार्थीहरूले चाहिँ नि के अरे पास गर्छन् हेर्नुहोस् है, त्यहाँ टाउको दुखाउनु पनि छैन।
हजुर
त्यसैले मैले यो त रोग चाहिँ तपाईँको के छ भने पत्ता लगाएको छु। घर पाए पनि पुनर्मूल्याङ्कन गर्नुहोस्, पुनर्विचार गर्नुहोस्। त्यस पछाडि विद्यालयहरूलाई तपाईँको चाहिँ आवासीय बनाउनुहोस्। विद्यार्थी सङ्ख्या थोरै छ, टिचरहरू 5 जना चाहिँ तपाईँको विद्यार्थी छन्, 10 जना विद्यार्थी छन्, तर त्यहाँ 7 जना शिक्षक छन् क्या होइन। यसलाई तपाईँको निर्ममताका साथ मर्ज गर्नुहोस्, आवासीय बनाउनुहोस्। र अर्को कुरा आधारभूत तहका विशेष गरेर 0 देखि 3 सम्मका कक्षा कोठाहरू तपाईँ बस्ने कक्षा कोठा जस्तो सुन्दर बनाइदिनुहोस्, राम्रो यथेष्ट शैक्षिक सामग्रीहरू र त्यो बाल मैत्री फर्निचर बनाइदिनुहोस् होइन। मैले त यो त तपाईँको चाहिँ लेखेर सबैलाई दिएको छु र यो कुरा म प्रदेश सरकारमा जाँदाखेरि पनि अथवा केन्द्रीय सरकारमा कहाँ जाँदाखेरि पनि यो गर्छु। र यो कसैले अराएर मात्रै हामीले गर्ने होइन क्या, यो मलाई अराएको होइन, मेरो ब्रह्मले देखेको कुरा यो शिक्षामा सुधार गर्नुपर्छ भनेको हुनाले मैले मेरो जिल्लामा त सुरु गरेको छु। तर अब स्थानीय सरकारले शिक्षक साथीहरूले कति गर्नुहुन्छ त्यो चाहिँ मेरो बसमा छैन।
हजुर
सुधार्ने हो भने उहाँहरू गर्नुहुन्छ, होइन भनेदेखि गर्नुहुन्न।
हजुर। भनेपछि यहाँहरूलाई अब सरकारले जुन कुरा संविधानमा तोकेको छ त्यो अनुसारको अधिकार पनि दिनु पर्यो भन्ने यहाँहरूको भनाइ रह्यो होइन।
एकदम
अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
होइन। यो अहिलेको चाहिँ नि अहिले हामी जसरी जिल्ला समन्वय समितिलाई लिएर हिँडेका छौँ, जुन नगाउँ छ, म सबै साथीहरूलाई भन्छु र यो जिल्ला समन्वय समितिलाई प्रभावकारी बनाउने त हाम्रा गतिविधिले हो। हामी सिर्जना गरौँ, हामी चाहिँ के छ भनेदेखि हाम्रो दृष्टिकोण चाहिँ सादा एउटा बनाउँ र शिक्षामा पूर्ण रूपले सुधारौँ, त्यो सुधार्न सकिन्छ भन्ने मलाई चाहिँ त्यो आत्मबल छ। त्यसैले स्वास्थ्यको अवस्था पनि हामी सुधार्न सक्छौँ होइन, त्यतापट्टि पनि लागौँ र हामीहरूले नैतिक रूपमा चाहिँ के छ भने दबाब दिने हो होइन। केही भएन भनेर हामी बस्ने होइन, अनुगमन पनि गर्ने हो। नैतिक रूपमा सम्बन्धित इकाइमा, सम्बन्धित तपाईँको चाहिँ के छ भनेदेखि ठाउँमा, सम्बन्धित कार्यालयहरूमा हामीहरूले नैतिक दबाब दिन नछोडौँ होइन। जहाँ बस्छौँ त्यहाँ चाहिँ के छ भनेदेखि काम गर्दै जाउँ। यो यत्नले चाहिँ केही न केही हुन्छ है। हाम्रो क्रियाशीलता बढ्ता भयो भनेदेखि हामी सफल हुन सक्छौँ। म चाहिँ यही कुरा भन्छु।
हस्, धन्यवाद यहाँलाई कार्यक्रममा आइदिनु भयो, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
ल, धन्यवाद। तपाईँको अब यो टेलिभिजन चाहिँ होइन स्टार 7 फोके है, यो तपाईँ सञ्चालक, तपाईँहरूको टिम र सम्पूर्ण चाहिँ श्रोतामा पनि म मेरो कुरा राख्ने अवसर दिनुभयो, त्यसका निम्ति यहाँहरूलाई भरिभरि धन्यवाद दिन्छु होइन।
4K।
र श्रोताहरूलाई पनि होइन यो टेलिभिजनको कुराहरू चाहिँ नि आएका नयाँ नयाँ कुराहरू सुन्नुहोस्, म यो अनुरोध गर्छु र नमस्कार।
हवस् त, आजको कार्यक्रम स्टार स्पेसल यति नै। नमस्कार।